वैदेशिक रोजगार पूर्व प्रस्थान अभिमुखीकरण तालिमको परिमार्जित पाठ्यक्रम कार्यान्वयनमा आएको छ। 2069 फागुन 2 गते स्वीकृत भई कार्यान्वयनमा रहेको पूर्व प्रस्थान अभिमुखीकरण तालिम पाठ्यक्रमलाई समय सापेक्ष रूपमा परिमार्जन गरी वैदेशिक रोजगार बोर्डले कार्यान्वयनमा ल्याएको हो। वैदेशिक रोजगार बोर्डले परिमार्जित पाठ्यक्रमलाई गएको मङ्सिर 10 गते बोर्डबाट स्वीकृत गरेर समय सापेक्ष बनाउँदै देशगत रूपमा नै हुने गरी पाठ्यक्रम परिमार्जन गरेको हो। परिमार्जित पाठ्यक्रमले नेपालको वैदेशिक रोजगार सम्बन्धी कानुन, काम गर्न जाने देशको श्रम कानुन, अध्यागमन र ट्राफिक नियमको जानकारी, गन्तव्य देशको भौगोलिक, सामाजिक, सांस्कृतिक, राजनैतिक, भाषिक, धार्मिक पक्षको आधारभूत जानकारी र त्यही अनुसार अपनाउनु पर्ने आचरण, ज्ञान र सिप लगायत समेटेको छ। यस्तै परिमार्जित पाठ्यक्रमले श्रमिकको शारीरिक तथा मानसिक स्थिति, संवेगात्मक स्थिति, काम गर्दा सुरक्षित र सही तरिकाले काम गर्ने उपायहरू, कमाएको पैसा सुरक्षित तरिकाले स्वदेश पठाउने सही माध्यमहरू समेत समेटेको छ। साथै यो पाठ्यक्रमले अभिमुखीकरण तालिममा सहज र सुरक्षित यात्राको बारेमा जानकारी दिनुका साथै पूर्व तयारी, प्रस्थान बिन्दुबाट आफू पुग्ने ठाउँसम्मको यात्राबारे जानकारी, करारपत्रको बारेमा जानकारी, कार्यस्थलमा अपनाउनु पर्ने सुरक्षा, हुन सक्ने दुर्घटना, बच्ने उपाय र व्यवसायजन्य सुरक्षाको बारेमा पनि जानकारी गराइन्छ। साथै यो अभिमुखीकरणमा विदेशमा समस्या परे सहयोग लिने ठाउँका बारे जानकारी, सूचना र प्रविधिको प्रयोगबारे जानकारी लगायतका कुरा पनि समावेश गरिएको छ। तालिमको प्रभावकारिताको लागि अब श्रम मन्त्रालयको कल सेन्टरबाट अनलाइन प्रणालीको प्रयोग गरी नियमित अनुगमन गरिने वैदेशिक रोजगार बोर्डले जनाएको छ। बोर्डले पूर्व प्रस्थान अभिमुखीकरणलाई अझ प्रभावकारी बनाउनका लागि परिमार्जित पाठ्यक्रमका बारेमा जानकारी गराउन देशभरका प्रशिक्षकहरूलाई 2 दिने पुनर्ताजगी तालिम समेत दिएको छ। तालिमको समापन समारोहमा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरीले नयाँ परिमार्जन गरिएको पाठ्यक्रमले श्रमिकलाई फाइदा हुने बताउँदै अभिमुखीकरण तालिम थप प्रभावकारी बनाउनु पर्ने बताउनुभयो।
जुन कारखानामा जाँदा र कुन क्षेत्रमा काम गर्न जाँदैछ त्यहाँको वस्तुगत स्थिति, त्यहाँको हावापानी, त्यहाँको रहनसहन, त्यहाँको खानपिन, त्यहाँको कल्चर, भाषा, धर्म, संस्कृतिदेखि लिएर सबै विषयगत रूपमा अवगत गराएर, होइन, सबै चिजलाई हामीले कसरी अवगत गराउन सक्छौँ, यी सबै विषयले के भन्दा क्लियर गरेर हामी पठाउन सक्यौँ भने उसले त्यहाँ गइसकेपछि सुरक्षित तरिकाले काम गर्न सक्छ। सुरक्षित तरिकाले उसले के भन्दाखेरि आफ्नो जीवनको रक्षा गर्दै उसले आफ्नो गर्ने काम कार्यदेखि लिएर अथवा हिँड्दा जाँदा आउँदा सबैलाई सुरक्षा अपनाउने कुराहरूमा ध्यान दिन सक्छ। तर हामी देखिरहेको छौँ के भन्दाखेरि कैयौँ विषयहरूमा, जस्तै गर्मी क्षेत्रमा काम गर्ने मान्छे साँझ आउँछ अथवा फुल एसी खोलेर सुत्छ, सुते सुते गएको स्थिति पनि छ, होइन? अथवा बाटो हिँड्ने क्रममा पनि धेरै दुर्घटना भएर मरिरहेको स्थितिहरू छ। कैयौँ काम गर्ने सिलसिलामा के भन्दाखेरि उसले सेफ्टी नअपनाइकन, जस्तै उसलाई दिएको हुन्छ बेल्टदेखि लिएर सबै सुरक्षा अपनाउने साधन स्रोत दिएको हुन्छ, उसले नलगाइकन के भन्दा फ्री रूपमा काम गर्दा कैयौँ दुर्घटना भइरहेको स्थितिहरू छ। त्यस कारणले हामीले यी सबैले एउटा चेतनामूलक, होइन, यो अभिमुखीकरण कार्यक्रम अनिवार्य रूपमा गर्नुपर्छ भन्ने कुराहरू हामीले के भन्दाखेरि समय अब हुनसक्छ तपाईँहरू एकचोटि राम्रो तरिकाले अझै प्रभावकारी तरिकाले हाम्रो दुर्घटना न्यूनीकरण तपाईँहरू गराएर देखाउनु।
सो अवसरमा बोल्दै वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले नयाँ पाठ्यक्रमलाई कडाइका साथ लागू गरिने र अनुगमनलाई प्रभावकारी बनाइने बताउनुभयो।
अब तपाईँहरू भनेको तपाईँहरूलाई तयार कसले गर्यो? सचिवालयले गरे हो। तपाईँहरूको चाहिँ पुनर्ताजगी, तपाईँहरूको लागि पाठ्यक्रम परिमार्जन मात्रै होइन, पाठ्यक्रमले माग गरे अनुसारको चाहिँ देशगत म्यानुअलले निर्देशन गरे बमोजिमका यो आइसी मेटेरियलहरू के के चाहिनेहरू त्यो सबै हामीले सचिवालयले तयार गरेर तपाईँहरूलाई दिँदैछौँ। तपाईँहरूको क्षमता अभिवृद्धि गरेर तपाईँहरूले परिचालन गर्दैछौँ भने अब तपाईँहरू सम्पूर्ण प्रशिक्षक साथीहरू सचिवालयको एसेट हो, तपाईँहरू महत्त्वपूर्ण एसेट हो। हामी तपाईँहरूलाई एकदम त्यही रूपमा सचिवालयमा हामी यो रोस्टरको रूपमा हामीले चाहिँ राखेर चाहिँ तपाईँहरूले ग्रहण गर्दैछौँ र हाम्रा सम्पत्ति हुन्। हामीलाई आवश्यक पर्दाखेरि हाम्रो वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षा कवच पहिराएर पठाउने यी गुरुआमा गुरुबा हुन् भनेर तपाईँहरूको सम्पर्क हामी नम्बर समेत राख्दैछौँ। र सचिवालयले हाम्रा कल सेन्टर मार्फत अब तपाईँहरूलाई हरेक दिन तपाईँहरूको चियो चर्चो चाहिँ अब गर्छ। तपाईँहरूले तालिम कसरी दिइराख्नु भएको छ, तपाईँहरूले केही समस्या परेको छ कि, सचिवालयले केही सहयोग गर्नु पऱ्यो कि के छ भनेर हामी अब निरन्तर हरेक दिन तपाईँहरूलाई पछ्याउनेछौँ।
पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई प्रभावकारी बनाउन बोर्डले आवश्यक पाठ्य सामग्रीहरू तत्काल उपलब्ध गराउने र अभिमुखीकरण तालिमको नियमित अनुगमन गर्दै अभिमुखीकरणलाई अझ गुणस्तरीय बनाउने जनाएको छ। नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसाय महासङ्घका अध्यक्ष राजाराम गौतमले नयाँ पाठ्यक्रमले वर्तमान माग सम्बोधन गरेको र समयानुकूल बनाइएको भए पनि 2 दिनको तालिममा शुल्कको विषयमा आफूहरू सन्तुष्ट नरहेको बताउनुभयो।
पाठ्यक्रममा दुई तिनवटा कुरा, हामी रेट बढेका छैनौँ, दर रेट बढेका छैनौँ, हाम्रो कार्यभार बढाइएको छ, हामीलाई धरोटी बढाइएको छ। अनि पाठ्यक्रममा आउँदा हामी हिजो 10 घन्टा 10.5 घन्टा प्रशिक्षण गराउँथ्यौँ, बिहान र बेलुका गरेर एक दिनमा एउटा ग्रुप हामी सञ्चालन गर्थ्यौँ। र यस विषयमा अब अहिले आएर हामी 12 घन्टा हामीलाई लेखिनु भएको छ, 12 घन्टा। यो भोलि भनेको के हो भन्दा ओभरल्यापिङ नगर्ने हो भने हामी 2 दिन कक्षा सञ्चालन गर्ने हो। हाम्रा लन्च र हाम्रा खाजाको समय राख्ने हो भने 14 घन्टा हो। हामी यसरी गर्न तयार छौँ? भन्नुहोस् न, तपाईँहरू सक्नुहुन्छ कि यो सकिन्छ कि सकिँदैन? हामी तयार छौँ हो।
कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव सुमन घिमिरे, परराष्ट्र मन्त्रालयका सहसचिव हरिश्चन्द्र घिमिरे, नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका प्रथम उपाध्यक्ष कमल तामाङ लगायतले पूर्व प्रस्थान तालिम प्रभावकारी बनाउन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा 6 दिनसम्म चलेको समूहगत 2 दिने पुनर्ताजगी तालिम लिएका देशभरका प्रशिक्षकहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो।